गो।
सर्वप्रथम हाम्रो भक्तपुर क्षेत्र नम्बर 1 का चाहिँ हाम्रो सांसद चाहिँ नि सञ्जय थापाज्यूलाई चाहिँ नि यो यस कार्यक्रम देउसी भैलो कार्यक्रममा आएको उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद। हाम्रो यो परदेशी भाइहरूको टिमबाट, बहिनीहरूको टिमबाट चाहिँ नि यहाँलाई चाहिँ नि धेरै धेरै धन्यवाद छ। र आजको एक्सपिरियन्स चाहिँ कस्तो भयो नेताज्यू?
तपाईँहरूलाई पनि सबैलाई धन्यवाद अनि नमस्कार।
आजको हाम्रो यो कार्यक्रम सांस्कृतिक कार्यक्रम चाहिँ कस्तो लाग्यो तपाईँलाई, चाहिँ केही यसो भनिदिनु होला नि।
अब लाग्नु त जम्मा 2 प्याक खाएको हो, अलि लागेको छैन। अब अर्को 2 प्याक थपेपछि चाहिँ लाग्छ होइन। अब यस्तै हो, लाग्नलाई अलिकति बाँकी छ।
अनि यहाँ भन्नेमा चाहिँ जनताले चाहिँ लाग्ने चाहिँ लाग्छ, दुई प्याक तिन प्याक लाग्छ, अनि लागेर यो नेता चाहिँ घुस खाएर भाग्छ भन्छ नि, तपाईँको के राय छ?
हामी घुस खाँदैनौँ, हामी घुस खान्छौँ, घुस हामी जनतालाई खुवाइदिन्छौँ।
अनि सुन्नेमा आज घुसभन्दा पनि के अरे जनताको रगतको जुस खानुहुन्छ नि, के हो?
होइन, जुस हामी चाहिँ जुस खान्छौँ। अब त्यो रगतको जुस चाहिँ अब नेता जनताहरू आफै भुस भएको छ नि, हामीले किन जुस खानु पऱ्यो?
अनि ल यो भनिदिनुहोस्, अब यो हाम्रो चाहिँ अब यो संस्कृति जोगाउने उमा चाहिँ नि नेताज्यू होइन, अब तपाईँले चाहिँ नि बाधा गर्नुहोस् त चुनावमा चाहिँ म यस्तो गर्छु उस्तो गर्छु होइन, र तपाईँले चाहिँ के गर्नुहुन्छ त्यो चाहिँ बताउनुहोस्। यहाँ केही नै गरेको छैन, जनताले कम्प्लेन गरिरहेको छ।
हामीले किन केही गरेका छैनौँ? प्रधानमन्त्रीले महिना दिनमा 1 लिटर पानीको 15,000 तिरेर 1 लिटर पानी खान्छ। महिनाको दिनको 60-90 हजारको पानी खान्छौँ हामी, दिनमा 90,000को पानी खान्छौँ। थाइल्यान्ड जापान हामी आफ्नो शरीर चेकअप गर्न लागि थाइल्यान्ड जापान जान्छौँ। अब हामी त्यहाँभन्दा नि के गर्ने?
के गर्ने होइन जनता, त्यो जनता त भन्छ दुईवटा दोस्रो बिहा गर्ने भन्छ नि त।
अब बिहा त हामी थाइल्यान्ड भनेको तपाईँलाई सेक्रेट कुरा, हामी थाइल्यान्ड भनेको शरीर चेकअप गर्न होइन क्या, थाइल्यान्ड भने मसाज गर्न जाने हो क्या नेताहरू। हामी थाइल्यान्ड भने हामी त्यहाँभन्दा नि के गर्नु पर्छ जनतालाई? हामी थाइल्यान्ड जान्छौँ, मसाज गर्छौँ, हिष्टपुष्ट हुन्छौँ, निरोगी हुन्छौँ, अनि जनतालाई हेर्छौँ नि हामी।
अनि यहाँको चाहिँ अब राय यो आजको परिस्थितिमा चाहिँ अब तपाईँ यति टाढाबाट आइदिनु भयो होइन, अनि चाहिँ नि अब यो सांस्कृतिक कार्यक्रममा चाहिँ नि अनि के कति चाहिँ नि अब तपाईँले चाहिँ इन्टरटेनमेन्ट लिनुभयो, यसो विस्तारमा बताइदिनुहोस् न।
इन्टरटेनमेन्ट त धेरै इन्टरटेनमेन्ट भयो दुबईमा। अब दिदीबहिनीहरूको हातमा टिका थापियो, रमाइलो भयो।
ए अनि टिका मात्रै थाप्यो कि यसो बोतलको पानीले पनि यसो सेक्यो?
यो बोतलको पानी भने त यो अब हाम्रो त अब अहिले चाहिँ कस्तो भने अहिले नेपालका नेता भनेका सबै छेत्री बाहुन होइन, अब मताली छेत्री बाहुन होइन, अब केपी ओली बाहुन, प्रचण्ड बाहुन होइन, हामी छेत्री बाहुन होइन। अब नेवारहरू मतालीहरूले खान छोडे, अब उहाँहरूले खान छोडेपछि नेपालको डिस्टिलरी चल्दैन। अनि नेपालको डिस्टिलरी नचल्ने भएपछि त हामी बाहुनहरूले खान थाल्नु परेन। अनि अब हामीले बाहुनहरूले खान थालेपछि अनि अब यो कर त अहिले सबभन्दा बढी त जाँड रक्सीबाट चुरोटबाट कर आउँछ। डिस्टिलरी चुरोट कारखाना नै बन्द भयो भने त सरकार कसरी चल्ने? त्यही भएर चाहिँ हामी नेताहरूले बाहुनहरूले छेत्री बाहुनले खान थाल्यो।
यो कर भन्दा करमा चाहिँ अनि कति चाहिँ नि भाउजूसँगको डर आउँछ नि,
भाउजूसँगको त आउँदैन, लभ म्यारेज होइन, हाम्रो एरेन्ज म्यारेज हो है।
अनि पियर जाँदा त यसो डर आउला नि त, कुचोको झटारो छैन?
आउँदैन, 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 त्यस्तो आउँदैन, छैन।
ए ल धेरै राम्रो छ पानी ल। अनि त्यसमा डिस्टिलरी पानी।
पानी डिस्टिलरी पानी, बोतलको पानीले आँखा झिम्काइ, त्यसपछि नआउँदैन।
ए किन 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 सचेतन हुनुहुन्छ नेताजी भन्नु पऱ्यो।
बोतलको पानीले आँखा झिम्काइ सानीले के गर्दा के भने। अनि अरू भन्नुहोस्, अरू सोध्नुहोस् न।
अनि यो अब जस्तै परदेशमा अब यहाँ हामी सबै परदेशमा यसरी भेला भएको छौँ होइन, अनि तपाईँले चाहिँ अब समय निकालेर आउनुभयो होइन, त्यसलाई चाहिँ हामी युनिट यो हाम्रो देउसी भैलो कार्यक्रमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि आगामी दिनहरूमा चाहिँ अब जनताको राय छ क्या, जनताको एउटा एक्सपेक्टेसन छ कि नेताहरूले के गरून्, अनि यहाँ गरून् भन्दा पनि यहाँ जनताले रक्सी खाएर भुँडी भरुन् गरिरहेको छ, के गर्ने त्यसको लागि के भन्नुहुन्छ?
अब जनताको राय भन्दाखेरि, मलाई एउटा कुरा सम्झना आयो कि अब हाम्रो चाहिँ यहाँ जनताहरूले सबै जग्गा जमिन बेचेर प्लटिङ हुन थालिसक्यो।
जनता नर्क जान्छ।
अब राय चम्सुर साग अब केही हुँदैन हेर्नुहोस्। त्यही भएर जनताले राय नै दिन छोडिसक्यो।
त्यही राग्यो भएर नेताहरू घुस खाएर भाग्यो क्या?
होइन, भागेका भाएका नेताहरू भाग्यो भने त फेरि खत्तम भइहाल्यो नि। अस्ति नै हामी त चप्पल लाएर आएको थियौँ, मैले हेर्नु त यी चाहिँ के भन्छ अर्मानी सुज, यो के अर्मानीको चाहिँ कोट। अब जनताहरूले गर्दाखेरि त हामी चाहिँ पहिला चप्पल लाउँथ्यौँ, मैले जनताहरूकै कारणले गर्दा त हामी यस्तो चाहिँ सोकिन हुनु पाएको छौँ नि।
ए त्यसो भए यो अर्मानी सुज अनि क्यारेक्टर लुज हो क्या?
क्यारेक्टर त अब जनताहरूले लुज बनाइदियो भने आफै लुज भएको होइन।
ए त्यही त क्या अर्मानी सुज भन्नु?
अब हाम्रो क्यारेक्टर यस्तो लुज छ भन्दा भन्दै थाहा हुँदा हुँदै पनि जनताहरूले हामीलाई चाहिँ अब दुई तिहाई मतले विजय गराउनु भएको छ। अब हाम्रै पार्टीको चाहिँ हाम्रो नेता प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँले दिनमा चाहिँ 5 लिटर पानी पिउनुहुन्छ, एक लिटर पानीको 15,000 पर्छ, त्यो पानी पनि जापानबाट आउँछ।
ए ल ए भनेपछि अब हाम्रो प्रधानमन्त्री टुक्का बाजेले चाहिँ धेरै प्रगति गर्नुभएको छ।
त्यहाँ आउँदा पनि प्रगति कति गर्नु त भने तपाईँको 6 महिनामा चाहिँ 18 करोड लाग्छ स्वास्थ्य उपचारलाई, 15,000 लिटरको पानी पिउनुहुन्छ, त्योभन्दा राम्रो के हुन्छ त उहाँले?
अनि मैले सुन्नुमा आएको किडनी चेन्ज गर्न चाहिँ सिडनी जानुहुन्छ कि त्यो कतिको सत्यता हो?
त्यो किडनी चेन्ज गर्न होइन, किडनी चाहिँ त्यसलाई अब सिडनीमा चाहिँ त्यो किडनी चेन्ज गर्न होइन कि त्यो किडनीको चाहिँ अलिकति हल्का ट्रिटमेन्ट गर्न हो त।
ल ल, अब यहाँलाई अन्त्यमा चाहिँ धेरै धेरै धन्यवाद उपस्थित भइदिनु भयो है। ल, हाम्रो सम्पूर्ण देउसी भैलो कार्यक्रमकोबाट धेरै धेरै धन्यवाद नेताज्यू। हवस् त, जय नेपाल।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। जय नेपाल।